रूपायो रुद्र गुरु परम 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 ब्रह्म गुरु रुद्र रूपायो त्रिकृति सुरयो नमः।
आजको यस विजयादशमीको शुभ अवसरमा हजुरहरू सबलाई हार्दिक शुभकामना र आशीर्वाद चलि नै रहेछ। साथमा हाम्रा धेरै साधकहरू, भक्तहरू विदेशमा पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामीहरू सबैले गुरुआमा लगायत हामी सबै साधकहरू जो यहाँ उपस्थित छौँ, जसले गुरुधाममा प्रत्यक्ष रूपमा गुरु सानिध्य आशीर्वाद, मा दुर्गा भवानीको कृपा, मा आदिशक्तिहरूको अनन्त कृपा प्राप्त गर्नुभएको छ। हामी सबै मिलेर जो देश विदेशमा बस्नुभएको छ, जो इच्छा भएर पनि, चाहना भएर पनि, भक्ति समर्पण भएर पनि उहाँ यहाँ अलि उपस्थित हुन सक्नु भएको छैन, उहाँहरूलाई पनि हामी शुभकामना, आशीर्वाद हाम्रो भावबाट यहाँबाट हामीले उहाँहरूलाई पनि हामी दिनेछौँ। हाम्रो सबै साधकहरूप्रति हाम्रो हृदयदेखि नै उहाँहरूप्रति पनि हाम्रो आशीर्वाद छ, शुभकामना छ। र दसैँको टिका जमरा उहाँहरूलाई जहाँ भए पनि जसले पनि लगाइदियोस्, त्यहाँ हाम्रो भाव पनि उपस्थित हुनेछ, उहाँहरूले फिल गर्नुहुनेछ। र कति साधकहरू हुनुहुन्छ जसले अझै यहाँ आउन सक्नु भएको छैन, गुरुधामसम्म आउन सक्नु भएको छैन, तर मन छ, भाव छ, भक्ति छ, उहाँहरूलाई पनि हामी आज यस प्रोग्रामबाट उहाँहरूलाई हामी आशीर्वाद, शुभकामना दिन चाहन्छौँ। आज म हजुरहरू यसरी आफ्नो घर परिवारको आफ्ना परिस्थितिहरूलाई पनि यता एउटा कुनामा राखेर यहाँ उपस्थित हुनुभएको छ। यसमा एउटा अत्यन्तै हर्षको कुरा छ कि यसरी हामी एउटा परिवार मात्र होइन, एउटा गाउँ मात्र होइन, अनेक ठाउँबाट हामी यसरी जम्मा भएर आज एउटा ठुलो परिवारको रूपमा हामीले यो दसैँ, साँच्चै भन्दा बडा दसैँ भनेको ठुलो दसैँको उत्सवलाई हामी मनाइरहेछौँ। यसमा म हाम्रो टिका जमराको कार्यक्रमभन्दा पहिला दुईटा कुरा भन्न चाहन्छु। जसरी हामी 9 दिनको साधना गऱ्यौँ, 9 दिनको अलग अलग साधना, जस्तो प्रथम महाशैलपुत्री, द्वितीय ब्रह्मचारिणी, तेस्रो हामीले मा चन्द्रघण्टाको गऱ्यौँ, चौथो हामीले कुष्माण्डा माताको गऱ्यौँ, पाँचौँ हामीले स्कन्द माताको गऱ्यौँ, छैटौँ दिनमा हामीले मा कात्यायनीको गऱ्यौँ, सातौँको दिनमा हामीले मा कालरात्रिको गऱ्यौँ, आठौँ दिन हामी मा महागौरीको गऱ्यौँ, नौ दिन हामी सिद्धिदात्रीको गऱ्यौँ र आज विजयादशमी। अर्थात् 9 दिनको सतत प्रयास, सतत साधना, गुरुको कृपा, तपाईँको मेहनतबाट जुन एउटा नयाँ जीवनको आयाम खुल्यो, दशम द्वार खुल्छ आजको दिनमा। साधकले जब प्रोपरली साधना गर्छ र जो दशम द्वार खोल्छ, दशम द्वार खोलेपछि अनन्त शक्तिको प्रभाव उसको भित्र चल्न सुरु गर्छ। अति दिव्य शक्तिको, अति अलौकिक शक्ति उसको आभा मण्डलमा पुरा बर्सात हुन सुरु हुन्छ, बर्सात हुन सुरु गर्छ। अनि त्यो वर्षा, त्यो ईश्वरीय कृपा, ऊ पनि ईश्वर बराबर भयो, ऊ पनि भगवान बराबर हो, ऊ पनि गुरु बराबरको भयो। त्यो अवस्थामा फेरि त्यो जो अवस्थालाई प्राप्त गरेको छ उसले उसलाई पूजा गर्छ। जस्तो एक्चुअली आध्यात्मिक परिप्रेक्ष्यबाट हेर्ने हो भने अहिले जो साधकले पूर्णता प्राप्त गरेको छ, त्यो पूर्णता प्राप्त गरेको साधकलाई ऊ जब सिद्धत्व प्राप्त गरेको छ, उसलाई उसको त्यो सिद्धत्वलाई पूजा गर्ने हो, उसको सिद्धत्वलाई पूजा गर्ने हो। अनि जब हामीले यो टिका लगाइदिन्छौँ, उसको आज्ञा चक्रलाई त्यहाँनिर स्थिर गरिदिने हो, ताकि उसको त्रिनेत्रले सबै भूत भविष्य वर्तमान जन्म जीवन मृत्युदेखि अलग साक्षीको साथमा उसले जीवनलाई या यो संसारलाई देख्न सकोस्, चलाउन सकोस् र यो शरीर छोडेर पनि उसले त्यसै अवस्थामा उसले त्यो अवस्थालाई प्राप्त गर्न सकोस् भनेर त्यो उसको आज्ञा चक्रलाई हामीले स्थिर गर्ने कुरा कति महत्त्वपूर्ण कुरा छ, कति जान्नुपर्ने कुरा छ, कति हरेकले प्राप्त गर्नुपर्ने कुरा छ। त्यस कारणले गर्दा जो अलि टीका ग्रहण गरिन्छ त्यो उसको भित्रको सिद्धत्वलाई, उस ईश्वरीय शक्ति जो ऊभित्र आइसकेको छ उसको पूजा गरेको हो। सबभन्दा पहिला पूजा गरिन्छ उसको। एउटा मान्यता के छ, ठुला बडा गएर आशीर्वाद लिने सामान्य मान्यता हो, सामाजिक मान्यता हो, सामान्य जीवनमा बाँचेका मान्छेको लागि त्यो हो। तर वास्तविकता के हो भनेपछि जब 9 दिनको साधना तपाईँहरूलाई अनेक अनुभवहरू तपाईँहरूले पाइसक्नुभयो, अनेक महाशक्तिहरूको दर्शन पाइसक्नुभयो, आफूभित्र अनन्तता र जब उस परम परमेश्वरको कृपा कसरी प्रभाव हुँदो रहेछ र त्यो प्रभाव भएपछि तपाईँभित्र कस्तो हुँदो रहेछ, एउटा साधकभित्र कस्तो प्रभाव हुँदो रहेछ तपाईँले अनुभव गरिसक्नु भएको छ। र अब त्यो दिव्यता जो तपाईँभित्र आएको छ, मैले त्यसको पूजा गर्छु। यस्तै यो नवरात्रिको साधनामा मान्छेहरूले मनाउने नै त्यही हो।
अन्नपूर्ण
तपाईँभित्रको जो सिद्धता आइसकेको छ त्यसलाई अर्को व्यक्तिले पूजा गर्छ, ऊ बराबरको भयो, त्यसको लागि हो।
सामान चाहिँ भनिदिनुहोस् न।
र आगामी दिनमा मैले आशा राख्छु कि हामीले त्यसरी नै जब तपाईँले 9 दिनको पश्चात जब दशौं दिनमा आउँछ तपाईँले त्यो उत्सव मनाउने हो र कहीँ पनि होस् कसैले पनि होस् यो दसैँको तरिका मान्ने तरिकालाई अलिकन फरक तरिकाले मनाउनुपर्छ, अलिकन दिव्य र अलौकिकतालाई हामीले धारण गर्न सक्नुपर्छ र त्यसरी हामीले मनाउने क्रिया हो। र आउने दिनमा साँच्चै भन्दा तपाईँ सिद्धत्व पूर्णत्व प्राप्त गरेर त्यसलाई पूजा गर्न पाइयोस्, त्यो मेरो आशा हो। त्यस कारणले गर्दा यो दसैँको अर्थ अति अनन्त छ, तर अहिले अनर्थ बनाइदिएको छ, अर्थहीन बनाइदिएको छ र त्यसको नाममा हामीले अनेक हुने नहुने कुराहरू, ढोङहरू, अनेक विकृत संस्कारहरूलाई हामीले आफ्नो घरभित्र, आफ्नो पेटभित्र हामीले राख्छौँ, त्यस्तो होइन। त यसको माध्यमबाट म फेरि पनि सन्देश दिन चाहन्छु, यो जसले पनि यसलाई मान्ने प्रयत्न गरिरहेका हुन्छन् तर त्यसलाई जानेर मानेका हुँदैनन् र यिनी यस्तै विकृत संस्कारहरूको कारणले गर्दाखेरि मान्छेहरूले त्यसलाई अभोइड गरिन्छ, यो तिरस्कार गरिन्छन्, यो उस्तो उस्तो उस्तो। र यहाँ कसैले फेरि जसले पनि मानिरहेको छन् त्यहाँ पनि फेरि भेद र मतभेदहरू छन्, जस्तो कसैले रातो टिका लगाउने, कसैले सेतो टिका लगाउने, यसमा पनि समस्या छ। सबभन्दा पहिला तपाईँ भेदबाट, त्यो मतभेदबाट तपाईँ अलग हुनुहोस्। तपाईँको मनले जे स्वीकार गर्छ त्यही धारण गर्नुहोस्। सबभन्दा पहिला कसैको जबरजस्तीमा तपाईँले नलगाउनुहोस्। तपाईँलाई जस्तो इच्छा लाग्छ, सेतोमा मन जान्छ सेतो लगाउनुहोस्, रातोमा मन जान्छ रातो लगाउनुहोस्। यसको दुईटैको रहस्य बुझ्नुहोस्। सेतोमा सबै कलरहरू, सबै रङहरू छन्, मास्टर कलर हो सेतो भनेको। सेतो जेमा पनि मिल्छ, सेतोलाई तपाईँ जेमा पनि मिसाउन सक्नुहुन्छ, त्यस्तै प्रकारको तपाईँ बन्नुहोस्, एकदम फ्लेक्सिबल। जस्तो परिस्थिति जस्तो अवस्था आउँछ त्यसमा त्यस्तै आउनुहोस्। तपाईँले धोका खानुहुन्न, तपाईँले घाटा खानुहुन्न, तपाईँले दुःख पाउनुहुन्न, तपाईँ त्यो समयसँग मर्ज हुन सकिन्छ। रातो, हाम्रो रातो यो आज्ञा चक्रको प्रतीक हो। आज्ञा चक्रलाई कन्ट्रोल गर्ने र जीवनको सूत्र हो यो। हामी जस्तो सुकै वेशभूषा गरौँ, जस्तो सुकै रूपरङ होस्, जस्तो सुकै जाति होस्, न केवल मान्छे, कुनै पनि प्राणी जसमा प्राण छ त्यो प्राणी, चाहे त्यो जलचर होस्, चाहे त्यो उभयचर होस्, चाहे त्यो थलचर होस्, चाहे त्यो नभचर होस्, हरेकको भित्र एउटा जो चलाउने सूत्र छ, उसको जीवनलाई जीवन्त राख्ने जुन सूत्र छ त्यो रगत हो। रगतको कलर कस्तो हुन्छ? रातो हुन्छ। सारा जीवनको सूत्र यो भित्र छ र यसलाई कन्ट्रोल गर्ने सूत्र मैले पहिले भने कि आज्ञा चक्रमा अलि जब पूर्णत्व सिद्धत्व प्राप्त गर्छ साधकले 9 दिनको साधना पश्चात, एक दिनको साधना बराबर 40 दिनको साधना हुन्छ, 9 दिनको बराबर 360, लिप इयरको साथमा 165 दिन, पुरा एक वर्ष, एक वर्षको सारा तपको फल 9 दिनमा प्राप्त गर्छ। र जब सिद्धत्व प्राप्त गर्छ उसको सिद्धत्वको पूजा गर्ने हो। अहिले हेर्नु होला, म सबभन्दा पहिला तपाईँको आभा मण्डललाई म पूजा गर्छु। यो पनि ब्लेसिङले युक्त, तपाईँ पनि पुरा दिव्य ऊर्जाले युक्त। अनि त्यसपछि फेरि तपाईँको आज्ञा चक्रलाई म ट्युनिङ गरिदिन्छु। चक्रहरू भनेको के हो? फिजिकली हाम्रा जति पनि हार्मोनल ग्ल्यान्ड्सहरू छन् हाम्रो बडीमा, त्यहाँ जो मेटाफिजिकली चक्र, फिजिकली ग्ल्यान्ड्स, ग्ल्यान्ड्सबाट अनेक प्रकारका हार्मोन्सहरू जो हाम्रो बडीलाई चलाउँछन्, त्यही हार्मोन्सहरूले हाम्रो व्यवहारलाई, स्वभावलाई परिवर्तन गरिदिन्छ। यदि त्यसलाई कन्ट्रोल गर्न सक्यो भने उसको जीवनको डुङ्गा एकदम राम्रोसँग जस्तोसुकै भवसागरलाई पनि पार गर्न सक्छ। त्यस कारणले गर्दा आज्ञा चक्रलाई सन्तुलित पार्नुपर्छ, किनभने आज्ञा चक्र भनेको मास्टर चक्र हो, अर्थात् सबै चक्रको कन्ट्रोलर, सबै हाम्रो जीवनको हरेक पक्षको हाम्रो पञ्चतत्व सबैलाई कन्ट्रोल गर्ने, किनकि हाम्रो देह पञ्चतत्वले बनेको छ र त्यो पञ्चतत्वलाई पनि कन्ट्रोल गर्ने जो एउटा मास्टर चक्र छ त्यसलाई आज्ञा चक्र भनिन्छ। अर्थात् हाम्रो सम्पूर्ण जीवनलाई कन्ट्रोल गर्ने एउटा यस्तो स्थान छ जो हो आज्ञा चक्र। हाम्रो स्त्रीहरूले, दिदीबहिनीहरूले, आमाहरूले किन यहाँ टिका लगाउँछन्? टिका यस कारणले लगाउनुपर्छ कि यो आज्ञा चक्रलाई स्थिर राखेर, किनभने एउटा महिलाले कति ठुलो रोल गर्नुपर्छ, एउटा आमाको रोल गर्नुपर्छ, एउटा सासूको रोल गर्नुपर्छ, एउटा छोरीको रोल गर्नुपर्छ, एउटा बुहारीको रोल गर्नुपर्छ। त्यहाँ हरेक रोलमा अलग अलग प्रकारका परिस्थितिहरू आउँछन्, त्योसँग फेस गर्नुपर्छ। परिवारलाई पनि ब्यालेन्स गर्नुपर्छ, व्यवहारलाई पनि ब्यालेन्स गर्नुपर्छ, घरलाई पनि ब्यालेन्स गर्नुपर्छ, समाजलाई पनि ब्यालेन्स गर्नुपर्छ। कति ठुलो जिम्मेवारी छ हो। त्यस कारणले गर्दा दुईटै पक्षलाई ब्यालेन्स गर्नको लागि हामी यहाँनिर टिका लगाउँछौँ। र विशेष गरी यहाँनिर जो सिन्दुर लगाउने चलन थियो त्यो अझै महत्त्वपूर्ण छ। आजकल त सिन्दुर त यहाँनिर मात्र छ कि छैन त्यो पनि थाहा लाग्दैन। सिन्दुर यहाँदेखि यहाँ विशेष यो पार्ट हाम्रो जो लेफ्ट र राइट ब्रेन, जो एउटा कन्सियस माइन्डको एउटा सबकन्सियस माइन्डको एउटा पार्ट, त्यो बिचमा हामीले यति लामो आमाहरूले लगाउनुहुन्थ्यो पहिला, आजकल त मैले देखेको छैन कसैलाई पनि, यो आजकलको यङ मात्र छ। त्यसले हाम्रो पुरा जीवनलाई सन्तुलित गर्छ। र टिका प्योर रोलीको लगाउनुपर्छ, प्लास्टिकको लगाउने होइन, प्लास्टिकले त्यसलाई ब्लक गरिदिन्छ। टिका सकभर प्योर रोलीको लगाउनुपर्छ। त्यस कारणले गर्दा यति गहिरो विधान छ, रहस्य छ। हामी सबै हामीभित्रको एउटा सिस्टमलाई ब्यालेन्स गरेर हामीले हाम्रो जीवनलाई ब्यालेन्स गर्ने, समाजलाई ब्यालेन्स गर्ने एउटा पद्धति हो यिनी कुनै पनि उत्सवहरूको अर्थ, पर्वहरूको अर्थ। अनि त्यसैमा मस्त हुने। हेर्नुहोस् तपाईँहरूलाई कति मस्ती आयो यस 9 दिनमा, कति आनन्द आयो, कति दिव्यता आफूभित्र प्रभात भयो, अनुभव तपाईँहरूको छ। त्यस कारणले गर्दा त्यही उत्सव जीवनभरि चलिरहोस्, यो मेरो शुभकामना।